नमस्कार। कार्यक्रम पाका पुस्ताबाट सबैलाई हार्दिक स्वागत छ। कार्यक्रम पाका पुस्ताको आज हामी 22औं श्रृङ्खलामा छौँ र आज हामी अर्घाखाँचीकै एकजना ऐतिहासिक व्यक्तित्व गुणानिधी भुसाल, जो 87 वर्षको बुवा हुनुहुन्छ, उहाँसँग आज हामीले उहाँकोले जीवनमा भोग्नुभएका दुःख कष्ट अनि यो जिल्लाको लागि के के काम गर्नुभयो यसबारेमा उहाँसँग आज हामीले कार्यक्रममा प्रस्तुत गर्दैछौँ। कार्यक्रम हेर्दै गर्नुहोला। छ गुणानिधी भुसाल बुवा। बुवा नमस्कार।
नमस्कार।
आराम हुनुहुन्छ?
ठिकै छ। विभिन्न रोगहरू भए पनि म अहिले सामान्य रूपमा ठिकै छु।
ठिकै हुनुहुन्छ। अनि अहिले ठ्याक्कै कति वर्ष हुनुभयो हजुर?
म वैशाख 2 गतेबाट 86 लागेको छु।
86 वर्षमा हुनुहुन्छ।
87.75 भनौँ अब।
87.75, अब 87 चाहिँ टेक्नुभयो हिसाबले सालले। अनि के छ भन्नाले कति साल जन्म? 1994 भन्नुभयो भनेपछि त्यति 96 भन्नुभयो, 2 गते जन्म भयो।
होइन, 96, 1996 साल वैशाख 2 गते मेरो जन्म हो।
अनि त्यो अवस्थामा अलिअलि पञ्चायत शासन जान्नुभयो कि नै, के कसरी जान्नुभयो त मैले?
अनि अब हामीहरू सानसानो छँदा हाम्रो बुवाहरू फटा विरोधी आन्दोलनमा हुनुहुन्थ्यो, मुख्य जिम्मा विरोधी आन्दोलनमा हुनुहुन्थ्यो।
हजुर हजुर हजुर।
त्यसबाट पनि अब यो शोषक सामन्तहरूको विरोधमा गरेका कुराहरू सुन्यो।
हजुर हजुर।
त्यसपछि 7 साल आयो।
हजुर
7 सालमा पनि अलिअलि कसो 3 सरकार की मुर्दाबाद, 5 सरकार की जिन्दाबाद भन्ने नारा सुन्यो।
हजुर। भन्नाले राणा शासनको बारेमा पनि केही सुन्नुभयो?
अब त्यही राणा शासनको कुरा।
हजुर
त्यति बेला अर्घाखाँचीमा राजनीतिक रूपले काशीनाथलाई र नेपाली काङ्ग्रेसलाई मात्रै मान्छेले जान्दथे।
हजुर
त्यसपछि 15 सालमा चुनाव भयो।
हजुर
15 सालमा चुनाव हुँदाखेरि यहाँ नेपाली काङ्ग्रेसबाट सुवर्ण शमशेर उठ्नुभयो, 3 ठाउँ उठ्नुभयो उहाँ, अनि जित्नुभयो।
हजुर हजुर हजुर
त्यसको चिफ एजेन्ट खुबीराम आचार्य हुनुहुन्थ्यो काङ्ग्रेसकै।
हजुर
अनि 15 सालमा उपचुनाव भयो।
हजुर
15 सालमा उपचुनाव हुँदाखेरि खुबीरामजीलाई टिकट दिएनन्, दिन पर्ने, काशीनाथजीको समकक्षी हुनुहुन्थ्यो उहाँ।
हजुर। पर्ने थियो। हजुर
नदिइसकेपछि उहाँका जयतु संस्कृतमका पालादेखिका साथी कमलराज रेग्मी पाल्पाबाट सांसद हुनुभएको थियो।
हजुर हजुर
मोहन विक्रमले एउटा के अरे पुष्पलाल समूहमा उहाँले काम गर्नुहुन्थ्यो।
हजुर हजुर
अनि उहाँहरूको सल्लाहमा उहाँले चाहिँ काङ्ग्रेसबाट राजीनामा दिएर 16 सालको उपचुनावमा
हजुर हजुर।
टिकट काङ्ग्रेसबाट नपाएपछि उहाँ कम्युनिस्ट पार्टीबाट उठ्नुभयो।
हामी अहिले त्यो कुरालाई जोडौँला बुवा। अहिले हामीले अब हजुरकै पारिवारिक कुराहरू गरौँ। हजुर कति भाइ हुनुहुन्थ्यो त्यति?
अब हाम्रो कस्तो छ भने हाम्रो जिजुबा बुढाहरू बुवाहरू हामीले जानेनौँ, उहाँहरूले यो अड्डा अदालत यसो त्यसो चाहिँ गर्नुहुन्न थियो।
हजुर हजुर
आफ्नै विद्यार्थीहरू घरमा राखेर पढाउने ओर्ने खाना दिने ओर्ने गर्नुहुन्थ्यो।
हजुर
हाम्रो राम्रै एउटा धनी किसान परिवारमा हो। बुढोबाहरू 4 भाइ हुनुहुन्थ्यो। मेरो बुढोबा साइला हो।
हजुर हजुर
म चाहिँ बा पनि छोरातिर एउटै हो, म पनि बुवा आमाको एउटै छोरा हो।
हजुर। एउटै छोरा हुनुहुन्छ। अनि हजुरले कति पढ्नुभयो त्यति बेला? पढाइ हजुरको कति?
पढाइ चाहिँ के थियो भने त्यति बेला यहाँ आधिकारिक स्कुल भनेको एक दुईवटा संस्कृत पाठशाला थिए, त्यो हाम्रो नजिकमा पर्दैन थियो।
हजुर हजुर
अनि ज्योतिष र पण्डिताई पढेका मान्छे हाम्रो गाउँघरमा हुँदाखेरि पार्टी बोकेर त्यही हिँडियो।
हजुर।
पछि हाम्रो एकजना विष्णुभक्त धनञ्जय भन्ने दाईले अङ्ग्रेजी पढेर आउनुभयो।
हजुर।
उहाँको सङ्गतले अलिअलि अङ्ग्रेजी पनि सिकियो।
सिक्नुभयो।
विधिवत चाहिँ
कक्षा कति? कक्षा हजुर, कक्षा पास गर्नु भएन औपचारिक रूपमा।
कक्षा पास मैले गरिनँ।
अनि भन्नाले कति सालमा विवाह भयो हजुरको?
मेरो त्यति बेला के थियो भने एउटै छोरो, अनि बुवा आमाले के अरे बिहा गरिदिनु भयो।
हजुर हजुर
त्यसपछि फेरि बुवा आमाकै जोड बलले मैले अर्को बिहा पनि गरेँ।
हजुर।
मलाई अलिक कस्तो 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 लाग्यो, नगर्न पर्ने कुरो हो।
हजुर
तेस्रो बिहा पनि मैले भयो। अनि सबैतिर गरेर अब मेरा 5 भाइ छोरा 4 बहिनी छोरीहरू छन्, राम्रै अवस्थामा छन् सबै।
हजुर हजुर
अहिलेसम्म सबैले राम्रो गरेका छन्, हामीलाई पनि राम्रो गर्छन्।
हजुर।
मेरो अब जेठी श्रीमती परलोक भएपछि अर्को माइली श्रीमती अब छोरासित बस्छिन्।
हजुर। हजुर।
अनि म कान्छी श्रीमती मनसुबा भुसालसित बस्छु।
हजुर।
छोराहरू सबै आफ्ना आफ्ना काममा छन्। अब श्रीकृष्ण यहाँ अर्घाखाँची छ, अरू आफ्ना आफ्ना काममा छन्।
हजुर। अब हामी हजुरका काम अथवा के के गर्नुभयो, राजनीतिक क्षेत्रमा कसरी प्रवेश गर्नुभयो?
अनि राजनीति कस्तो हो भने 2016 सालमा यहाँ उपचुनाव हुने भयो।
हजुर। हजुर।
उपचुनाव हुने बेलामा डाक्टर केसीले बाबुहरूलाई चिठी लेख्नुभयो।
हजुर।
बाबुहरू त्यतै समर्थन गर्नुभएको थियो।
हजुर।
अहिले हामीले उम्मेदवारी दिन्नौँ, काङ्ग्रेसका विरुद्ध जो उठ्छ उसैलाई दियो भनेपछि खुबीरामजी कम्युनिस्ट पार्टीबाट उठेको हुनाले अब बाबुहरू हामीहरू सबै त्यस प्रक्रियाबाट हामीले कम्युनिस्ट पार्टीको चाहिँ समर्थन गरियो।
हजुर। हजुर।
त्यसपछि 17 सालमा विघटन भयो।
हजुर।
अनि त्यति बेला अब हामी 18 सालमा पञ्चायत लाग्यो।
हजुर।
त्यति बेला हामी राजनीतिक रूपले आबद्ध त थिएनौँ।
हजुर।
म 18 सालमा वडा सदस्य भएँ। त्यति बेला किमनाडा नेपाली चौर गाविस थियो।
हजुर।
8 नम्बर वडाबाट निर्विरोध वडा सदस्य भएँ।
हजुर।
अनि त्यसै वर्ष हाम्रो सदरमुकाम पनि तङ्गास रहेको थियो, यहाँ आइसकेको थिएन।
त्यति बेला कति सालको कुरो गर्नुभयो?
18 सालको।
18 साल तमघास थियो
अनि 18 सालमै त्यहाँ जीबी के अरे जिल्ला उसको जीविसको चाहिँ जिल्ला पञ्चायतको चुनाव भयो।
चुनाव। हजुर।
त्यति बेला फेरि म जिल्ला पञ्चायत सदस्य भएँ 18-19 सालमा, यस्तै माघतिर कतिखेर हो।
19 सालमा। हजुर। हजुर।
अनि त्यसै वर्ष चैतमा फेरि मान्यको चुनाव भयो।
हजुर।
बाहुर फटा विरोधी आन्दोलनमा लागेको, बाहुरले नामत फटा मान्नुभएको जीवनारायण बेलबासेसित कोही पनि चुनाव लडेनन्।
हजुर। हजुर।
अनि म चाहिँ लडेँ।
ए भन्नाले त्यति बेला
मैले जित्ने कुरा त थिएन, किनभने लुम्बिनी अञ्चल त्यति बेला
भन्नाले त्यतिखेर पार्टी हुन्न त कि कुन हिसाबले लड्नुभयो? स्वतन्त्र पञ्चायतबाटै लड्नुभयो त्यति बेला।
पञ्चायतबाटै लडियो, त्यति बेलामा पञ्चायतबाटै लडियो। अनि म त्यहाँ लडेँ।
हजुर।
अनि त्यसपछि फेरि 2 वर्ष गोला प्रथामा जीवनारायण बेलबासे 2 वर्ष मात्रै हुनुभयो।
हजुर।
2 वर्षपछि पनि म 21 सालमा लडेँ।
हजुर।
त्यस बेला अप्रत्यक्ष पुष्पलाल समूहको कम्युनिस्ट पार्टीले मलाई समर्थन गरेको रहेछ।
हजुर। हजुर।
समर्थनको लागि मान्छे पनि यहाँबाट खटाएको रहेछ पुरुषोत्तम आचार्यलाई।
हजुर।
मैले जित्ने स्थिति थिएन होइन, आइसकेपछि
भन्नाले हजुरले त्यति बेला पुष्पलाल समूहले सहयोग गरेको थाहा पाउनुभयो कि नै भन्नाले कसरी?
अनि थाहा दिए उहाँहरूले थाहा दिएर मलाई चाहिँ चैतमा त्यो चुनाव लडेँ।
हजुर।
वैशाखमा उहाँहरू पार्टी सम्पर्कमा आउनुभयो।
हजुर। हजुर।
विष्णुराज प्रदीप जो पछि पञ्च हुनुभयो, पछि माओवादीले उहाँको हत्या गरे, उहाँ आउनुभयो पहिले।
हजुर। हजुर।
अनि म सहमत भएँ। अनि त्यति बेला दरखास्त दिने चलन थियो, दरखास्त दिएँ।
हजुर।
त्यसपछि अब 17 साल आयो होइन।
हजुर।
अनि अब के अरे विभिन्न कुराहरू भइसकेपछि 23 सालमा बल्ल मैले पार्टी सदस्य पाएँ पुष्पलाल समूहको।
हजुर। हजुर। 23 सालको पार्टी सदस्य।
अनि 24 सालमा फेरि पार्टी फुट्यो।
हजुर।
मोहन विक्रमले मसाल गठन गर्नुभयो।
हजुर।
यतापट्टि हामीहरू पुष्पलालमै रह्यौँ।
हजुर। अनि त्यसपछि अरू के के गर्नुभयो भन्नाले त अहिले त्यो राजनीतिक कुरालाई फेरि पुनः जोडौँला। त्यति बेला यो सन्धिखर्क कस्तो थियो?
कस्तो थियो भन्नुहुन्छ भने हाम्रो 18 सालमा 75 जिल्ला गठन हुँदा बल्ल हाम्रो अर्घाखाँची भनेर भयो।
हजुर। हजुर।
त्यति बेला केन्द्रैदेखि खाँचीकोट सदरमुकाम भनेर तोकियो।
हजुर।
खाँचीकोटमा आएर पौवामा जिल्ला पञ्चायत बस्यो।
हजुर। हजुर।
केही महिना मात्रै बस्नु थियो, कम थोरै थिए स्टाफहरू पनि।
हजुर।
त्यति बेला काङ्ग्रेसको चाहिँ सशस्त्र आन्दोलनले अनि उनीहरूलाई त्यहाँ टिक्न बस्न नदिए, घेरा हाल्ने स्थिति आएपछि उनी भागेर तौवास गएपछि फेरि 2 वर्ष तौवासमा अर्घाखाँची जिल्ला कमिटी बस्यो र 20 सालमा बल्ल फेरि यहाँ आयो।
हजुर। हजुर। हजुर।
आउँदाखेरि कहाँ आयो त फेरि भन्दा ठाडा लैदिए फेरि जीवनारायणजीहरूले।
हजुर। हजुर।
अनि फेरि हामीले आन्दोलन छोडेनौँ।
हजुर।
त्यो आन्दोलनले फेरि 26 सालमा दरबारी आयो, यहाँ ल्याउन सन्धिखर्क ल्याउन सकिएन।
हजुर।
अनि यता राजनीति पनि यता सदरमुकाम ल्याउन नसकेको चोटले गर्दाखेरि हामी अलि बढी उत्तेजित पनि भयौँ।
हजुर।
अनि त्यसपछि 32 सालमा यहाँ सदरमुकाममा आयो।
सदरमुकामलाई। हजुर।
अनि 32 सालमा सदरमुकाम आइसकेपछि 6 महिना पारी चुत्रेबेसी बजार बस्यो।
हजुर।
त्यसपछि यहाँ वारी खाली थियो।
हजुर।
मित्रलालजीको अध्यक्षतामा बजार निर्माण समिति बन्यो। हाम्रो बुवाहरू बस्नुभयो त्यसमा, मभन्दा पनि।
हजुर। हजुर।
अनि यो बजार बसाल्ने सारा कुराहरू उहाँहरू भयो, हामीले पनि, मैले पनि त्यो सहयोग सबै गरेँ। अनि यसको भूमिका यो कहाँनिर छ भन्दाखेरि हामीले सदरमुकाम यहाँ माग गर्दा हामीलाई यहाँ के खड्क्यो भन्दाखेरि हाम्रो ठाउँ त निर्जन थियो, चुत्रेबेसीमा बगर मात्रै थियो, यहाँ वारी पनि जम्मै खर्यान मात्रै थिए, बसोबास थिएन।
हजुर। हजुर। हो हो। हजुर।
अनि त्यस्तो भइसकेपछि एउटा स्कुल खोल्ने भन्ने कुरा आयो।
हजुर।
त्यति बेला 20 साल चैत्र 2 गते हामीले चाहिँ जनज्योति हाई स्कुल स्थापना गऱ्यौँ।
हजुर। हजुर।
6 जना मास्टर 13 जना विद्यार्थीबाट।
हजुर।
अहिले के सङ्घ के बजार भन्छ त्यो दुईवटा बद्री खोलो र घोचा खोलाको बिचमा त्यहाँ बहिष्कार भवन सञ्चालन भयो।
हजुर।
हामीमा त्यहाँभन्दा पहिले चुत्रेबेसीमा दिउँसोमा मात्रै व्यापार गर्न आउने, बेलुकी आफ्नो आफ्नो घर जाने चलन थियो।
हजुर।
त्यसपछि हामीले फेरि राति पनि बस्न सुरु गऱ्यौँ।
स्वास्थ्य व्यवस्था भन्नाले हजुरले पहिलापटक यो गाडीहरू कहाँ देख्नुभयो?
त्यो विद्यार्थीलाई मास्टरलाई थप चाहियो।
कहाँ देख्नुभयो पहिलोपटक?
पहिले गाडी त्यो वान टन भन्ने पत्थरकोटसम्म आउँथ्यो, त्यहाँ देखियो।
हजुर। हजुर।
अनि त्यसपछि अहिलेको बिपी चोकको बुटोलमा पनि नौतुन्नाबाट सुनौली थिएन, नौतुन्नाबाट त्यही वान टन आउँथ्यो।
हजुर। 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 वान टन आउँथ्यो त्यो।
त्यही हो पहिलो देखेको हामीले।
पहिलो देख्नुभयो भन्नाले यहाँबाट हिँडेर जानुभयो त्यसो भए बुटोल जाँदा?
हामी त बुटोल हिँडेर कृष्णनगरसम्म हिँडेर
हजुर।
हो नि त जाने।
त्यसरी जानुभयो। अनि अब पुनः हामी फेरि राजनैतिक कुरा गरौँ। हजुर कुन कुन भन्नाले कति कति बेला यो संसदमा पनि लड्नुभयो नि हजुर, चुनावमा लड्नु भएको थियो संसदको लागि पनि कुन कुन समयमा अथवा कहिले कहिले लड्नुभयो?
अनि वडा अध्यक्ष, जिल्ला पञ्चायत सदस्यसम्म भएका कुरा मैले अहिले गरिसकेँ।
हजुर।
अब यतातिर पार्टीमा 24 सालदेखि लिएर 26 वर्षमा जिल्ला कमिटीको सदस्य भएर बसेँ, पुष्पलालमा अनि मालेमा अनि एमालेमा।
हजुर। हजुर। हजुर।
कति हो त्योभन्दा बस्न पर्ने यसमेनको रूपमा काम गरियो। पहिले केशरमणिको यसमेन भइयो, त्यसपछि विष्णु पौडेल, प्रदीप गेवाली, झपेन्द्र जीसी, कौशल पोखरेलहरू यहाँ भूमिगत आए त्यो माले कालमा।
हजुर। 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 हजुर।
अनि उहाँहरूसित चाहिँ काम गरियो, आउनुभयो।
झपेन्द्र जीसी पनि आउनुभयो?
पछि उहाँ पाल्पाको सभापति हुनुभएको थियो, कौशल पोखरेल गुल्मीको सभापति हुनुभएको थियो।
हजुर। हजुर।
अनि विष्णु पौडेल पछि यहाँबाट गएपछि पाल्पाको सांसद हुनुभयो।
हजुर।
अनि प्रदीप गेवाली यहाँ 7 वर्ष बसेर जानुभयो, उहाँहरू यहाँ आउनुभयो र बहुदल आएपछि प्रदीप गेवाली जानुभएको।
हजुर। भन्नाले हजुर चुनाव लड्नुभयो नि, कहिले कहिले लड्नु?
अनि चुनावमा चाहिँ अब उता पञ्चायतमा त्यसरी लडियो।
हजुर।
त्यसपछि कम्युनिस्ट पार्टीको सदस्य भइसकेपछि अब पार्टीकै सल्लाह निर्देशनदेखि बाहेक चल्ने कुरो भएन।
होइन।
अनि एमालेको सल्लाहमा म चाहिँ 43 सालमा वडा अध्यक्ष हुँदै जिल्ला पञ्चायतको उपसभापति भएँ, निर्वाचित जितेर भएँ।
हजुर। हजुर।
त्यति बेला सभाखर भुसाल सभापति हुनुहुन्थ्यो।
हजुर।
अनि त्यहाँ 4 वर्ष चाहिँ काम गरियो। त्यहाँ पाउने तलब भत्ता जे पाइन्छ ल्याएर पार्टीमा बुझाइयो, मैले एक पैसा पनि लिइनँ।
हजुर।
अनि 46 सालको जनआन्दोलन हुँदा हामी त्यहाँ अनि चैत्र 26 गते बहुदल आयो।
हजुर।
27 गते बल्ल हामीलाई यहाँ अर्घाखाँचीबाट छुटपुर्जी पठाएपछि हामी रिहा भएर आयौँ।
भन्नाले के त्यति बेला के उसमा पर्नुभयो हजुर?
त्यो
त्यो राजनीतिक त धेरै गर्नुभयो अथवा राजनीतिक जीवनको यात्रामा धेरै भयो, विकास निर्माणका काम के के गर्नुभयो यस जिल्लाको लागि?
एउटा संजोग कस्तो पर्यो भने धेरै राजनीति गर्ने साथीहरूले विकास निर्माणतिर लाग्नु भएन।
हजुर।
हामी केही मान्छेहरू यो विकास निर्माणतिर लाग्यौँ।
हजुर।
सबभन्दा पहिले हामीले शिक्षा नलिकन हुन्न भनेर हामीले स्कुलहरू खोल्यौँ।
हजुर।
अनि म समेत सम्मिलित भएर खोलेका यहाँ 6-7 वटा स्कुलहरू छन्।
हजुर।
अनि एउटा यो म समेत भएर खोलिएको, मैले भन्छु, म समेत भएर खोलिएको पाणिनी क्याम्पस छ।
कुन कुन स्कुल हजुर।
अनि अब जनज्योति स्कुल, अनि सङ्खेटारी भगवती स्कुल, अनि गङ्गा प्रावि भयो, अनि सुस्थ मनस्थिति भयो, अनि अहिले के भालु गोलाको अन्त नाम के राखेका छन् होइन।
हजुर। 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 हजुर।
अब ती स्कुलहरू यहाँका शिक्षण संस्थाहरूमा हामी हाम्रो परिवार नलागेको चाहिँ छैन।
हजुर।
अनि मेरो साइलो छोरा श्रीकृष्ण भुसालले धेरै ठुलो मिहिनेत गरेर प्राइभेट बोर्डिङ सहितको स्कुल चलाएको छ। त्यसमा पनि मेरो सहयोग समर्थन धेरै थोरै छ।
हजुर।
हामीलाई एउटा सौभाग्य के भन्छु भने अरू साथीहरूले राजनीति मात्रै गरे, कम्तीमा पनि हामी सदरमुकामको लडाइँ लड्यौँ, बजार बसाल्यौँ, स्कुलहरू खोल्यौँ, कलेजहरू खोल्यौँ होइन।
हजुर। हजुर। हजुर।
त्यसले गर्दाखेरि मलाई यसमा आत्मसन्तुष्टि छ।
अनि स्वास्थ्य क्षेत्रमा के के गर्नुभयो? के स्वास्थ्य क्षेत्रका केही?
स्वास्थ्य क्षेत्रमा यहाँ सदरमुकाम आइसकेपछि त्यति बेला रामचन्द्र पौडेल भन्ने सिडिओ साहब हुनुहुन्थ्यो, एकजना इन्जिनियर एकजना डाक्टर, र मलाई गराएर अस्पताल खोल्ने जग्गा व्यवस्था गर्न पर्यो भनेर उहाँले खटाउनु भयो।
हजुर। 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 हजुर।
त्यति बेला उहाँहरूले यता हटारीतिर पठाउनु भयो।
हजुर।
मैले यसो सोचेँ अलिकति हावा लाग्ने ठाउँ बिरामीहरूको लागि यहाँ राम्रो हुन्छ भनेर बसोबास पनि नभएको अहिले अस्पताल भएको ठाउँ, यसलाई पौराणिक कालकादेखि कुरा गर्दाखेरि अर्घा र खाँचीको साँझमा पर्छ, अलिकति अर्घातिर पर्छ, अलिकति खाँचीतिर पर्छ त्यो अहिलेको अस्पताल।
हजुर। हजुर। अहिलेको अस्पताल भएको ठाउँ अर्घाखाँची अस्पताल भएको।
अनि त्यो अस्पतालको जग्गा व्यवस्था गर्ने काम हामीहरूले नै गऱ्यौँ। त्यो त्यसपछि त अब क्रमशः अब अस्पतालहरू
सडक विस्तार जस्तो बाटोघाटोको लागि।
अब बाटाको लागि के भइदियो भने हाम्रा पालामा मोटर बाटामा सहयोग गर्ने, अब पत्थरकोटदेखि यहाँसम्म ल्याउने कुरामा पनि जनता लाने कजाउने आदि इत्यादि सबै गर्ने कामहरू पनि गरियो, श्रमदान पनि गराइयो।
हजुर।
अब मेरो हाम्रो अगुवाईमा भन्दा पनि अब कसैको पनि चरित्र हत्या गर्नुहुन्न, काशीनाथको अगुवाईमा यो पत्थरकोटदेखि सन्धिखर्कसम्म पनि बाटो गऱ्यो, सालजन्ने यहाँसम्म पनि बन्यो।
हजुर। हजुर। हजुर।
अब टोपबहादुरले पनि ठिकै गरेका छन्, सालजन्ने ढोरपाटन भन्छ, त्यो ढोरपाटन अर्घाखाँचीलाई केलाई चाहिएको थियो र अनि सालजन्ने हंसपुर भनिदिएको भए पनि हुन्थ्यो।
हजुर।
अब त्यसले गर्दाखेरि अब त्यो चाहिँ एउटा अधुरो अवस्थामा छ। र हामी कहाँ अहिले के छ भने तपाईँले सोधिहाल्नुभयो, तिनवटा कुराहरू अझै पूर्ण छैनन्।
हजुर।
उच्चस्तरीय शिक्षा छैन, उच्चस्तरीय स्वास्थ्य छैन र क्वालिटी भएको, अब अङ्ग्रेजी कुरा गरियो, स्तरीय चाहिँ रोडहरू छैनन्।
हजुर। हजुर।
तर रोड यहाँ प्रशस्त खुलेका छन्, यतिका बरु नभए पनि हुने हो। अब नयाँ खोल्नुभन्दा पनि यसलाई स्तरीय बनाउनु यहाँ जरुरी छ। आएर हामीलाई के लाग्छ भने वेद वैदान्तिक सनातन नेपाली धर्म संस्कृति हाम्रो धर्म हो।
हजुर। धर्म हो।
हामी हिन्दू होइनौँ। यहाँ जुन हिन्दू धर्मावलम्बी भनेर हामीलाई चाहिँ अहिले घचेटिएको छ र हाम्रो यो जनसङ्ख्या पनि हिन्दू भनेर लेखिएको छ। हिन्दू भनेको त हिन्दुस्तानीहरूको हो।
हामी
अनि वेद व्यासहरूले यहीँ वेद लेखे, पाणिनीले हाम्रै जिल्लामा चाहिँ व्याकरण बनाए, सम्पूर्ण ऋषिमुनिहरूले यहाँ बसे।
हजुर। तप हजुर।
अनि यो महादेव देवाधिदेव महादेवको चाहिँ वासस्थान यही हाम्रो हिमालय पर्वतमा पर्छ।
हजुर।
त्यसो भएको हुनाले यो हाम्रो पुण्यभूमि हो होइन।
हजुर।
मान्ने नमान्ने कुरो जनताको व्यक्तिगत यो आस्थाको कुरो हो। अनि हाम्रो अहिले कुनै पनि वेद वेदान्तिक धर्मले पनि शासन गर्नुपर्छ भन्ने चाहिँ छैन।
छैन कतै।
अनि जस्तो क्रिस्चियनहरूको बाइबलद्वारा शासन चलाउने भन्छन्, मुस्लिमहरूको कुरानद्वारा शासन चलाउने भन्छन्, त्यो कुरा चाहिँ हाम्रो नेपालीहरूले गरेका छैनन्, त्यो चाहिँ गलत हो।
हजुर। यत्रो लामो यात्रासँगै जिन्दगीको 87 वर्ष पुग्दै हुनुहुन्छ। हामीसँग यसरी कुराकानी भयो। अझै पनि कुरा गर्ने मन थियो, समय अलि कम्ती भयो। यसको लागि कुराकानी गर्नुभयो, हजुरलाई धेरै धन्यवाद छ बुवा। अन्त्यमा केही भन्नु छ भने भन्न सक्नुहुनेछ।
होइन। अब तपाईँले मलाई एउटा पाका पुरानाको रूपमा मेरो अन्तर्वार्ता लिनुभयो, त्यसको लागि धन्यवाद छ। अब मैले भन्नुपर्ने कुरा, म अब धेरै कुराहरू सबै भनेर पनि साध्य लाग्ने कुरा चाहिँ होइन।
हजुर।
जब चाहिँ नेपालमा कम्युनिजम, सच्चा कम्युनिजम हराइसकेपछि काङ्ग्रेस बाहेकको सच्चा प्रजातान्त्रिक पार्टी कार्यकारिणी रूपमा हुनुपर्छ भन्ने अहिले हामी चाहिँ त्यस किसिमले चाहिँ चलिरहेका छौँ।
हजुर। हजुर।
अब त्यो भविष्यले बताउने कुरा।
धन्यवाद बुवा, नमस्कार।
नमस्कार।